विश्वास छ, जुन आस्था छ अहिले पनि
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हामी कलैया टेलिभिजनबाट छौँ।
तपाईँ बाह्र जिल्लामा जानुहुन्छ भने गाउँ गाउँमा कम्युनिस्ट, तर नेताप्रति शङ्का छ।
यतिखेर कलैया उपमहानगरपालिका वार्ड नम्बर 4 मा भइरहेको नेकपाको कार्यक्रम सम्बन्धी केही कुराहरू हामी लिन खोजिरहेका छौँ र यो कार्यक्रम के का लागि गरिएको छ, यो कार्यक्रमले जनतामाझ के कस्ता कुराहरू सच्याउँछ भन्ने यो विषयमा बसेर कुराकानी गर्नेछौँ।
तपाईँले त्यो शङ्का हटाउन सक्नु। शङ्का कसरी हटाउने? तपाईँ व्यवहारमै, कुरामा मात्रै होइन, व्यवहारमै इमान्दार बन्नु पर्यो, व्यवहारमै विश्वासिलो बन्नु पर्यो, व्यवहारमै जनताको सेवक बन्नु पर्यो, व्यवहारमै कम्युनिस्ट बन्नु पर्यो। जनताले त कम्युनिस्ट पार्टी गरिबको पार्टी, गरिब के प्रेम करेवाला पार्टी, गरिब के इज्जत करेवाला
हामीसँग कार्यक्रममा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँको शुभ नाम के हो?
मेरो नाम जवाहिर अन्सारी।
पार्टी, गरिब के अन्याय पर त लडेवाला पार्टी कम्युनिस्ट पार्टी भनेर बुझिया छ।
यो कार्यक्रमको तपाईँ के हुनुहुन्छ?
त्यो व्यवहारमा तपाईँलाई भेट्यो भने तपाईँलाई नेता मानिहाल्छ।
म कलैया उपमहानगर कमिटी नेकपा कलैया उपमहानगर कमिटीको अध्यक्ष, यो कार्यक्रमको म सभापति।
त्यो नेता तपाईँ बन्नुहोस्, त्यसको निम्ति मेरो शुभकामना।
यो कार्यक्रमको तपाईँ सभापतिज्यू हुनुहुन्छ।
यति भन्दै पुनः एकपटक सबै साथीहरूलाई, नगर कमिटी सहित
यो कार्यक्रमले समग्र रूपमा आज यहाँ कलैया उपमहानगरपालिका वार्ड नम्बर 4 नेकपा कमिटी आज यो कार्यक्रम गर्नुको मूल्य उद्देश्य के हो?
छठ दीपावली हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
बडा दसैँ, शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा हामीले शुभकामना आदान प्रदान कार्यक्रम राखेका छौँ।
धन्यवाद कमरेड रुस्तम पौडेलजीलाई। उहिमे एगो सूचना बाटे, हमनी के 22 गते 11 बजे बेनौली बजार शुभकामना आदान प्रदान कार्यक्रममा आयोजक पचरोता नगर कमिटी नेपाल कम्युनिस्ट पार्टी के ओर से आयोजन बा।
यसले यो अब बितिसकेको दसैँ र आउने दीपावली तथा छठ पर्वमा हामीले मेलमिलाप गरी, एकअर्कासँग मेलमिलाप गरी, सामाजिक दूरी कायम गरी राम्रोसँग पर्वहरू मनाउनको लागि र नेता कार्यकर्ताहरूको मेलमिलाप गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेका छौँ।
उमे सब केहू के निम्ता बा, सब केहू अपने उपस्थिति होके अनुरोध करे चाहते हैं। आज के कार्यक्रम में अतिथि के आसन करने पड़ता सुरेंद्र यादव प्रदेश कमिटी के हार्दिक अनुरोध करे चाहते हैं।
खासमा यो कार्यक्रम जुन अहिले तपाईँले गर्नुभएको छ, यो कार्यक्रममा हाम्रा जुन प्रमुख अतिथिको रूपमा को को उपस्थित हुनुभएको थियो?
वैसे ही जिला कमिटी सदस्य उमेश कुशवाहा जी के आसन ग्रहण करने वाला हार्दिक अनुरोध कर चाहते हैं।
यस कार्यक्रममा प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य तथा बारा जिल्लाका इन्चार्ज कमरेड
तसै अपन मंतव्य रख दियो खतरा पार्टी के केन्द्रीय सदस्य तथा पर्सा जिला महानगरपालिका वीरगंज महानगरपालिका के इंचार्ज कमरेड दिनेश राई जी के हार्दिक अनुरोध करने।
ज्वाला कुमारी शाहजी हुनुहुन्छ। विशिष्ट अतिथिमा नेकपाका केन्द्रीय सदस्य दिनेश राई हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिमा नेपाल खेलकुद महासङ्घका अध्यक्ष एवं पूर्व खेलकुद मन्त्री कमरेड पुरुषोत्तम पौडेल हुनुहुन्छ लगायत विशेष अतिथिहरू हुनुहुन्छ।
कमरेड दिनेश राई।
यो कार्यक्रम नेकपाको मूल उद्देश्य जुन कार्यक्रम कमिटी घोषणा तथा कमिटीको कार्यक्रम विशेष दीपावली छठ पर्व साथसाथै यो कार्यक्रमले जनतामा के कस्ता समग्र रूपमा के कस्ता योगदान पुर्याएको छ?
धन्यवाद सञ्चालक मित्र। नेपाल कम्युनिस्ट पार्टी कलैया उपमहानगरपालिका कमिटीद्वारा
अब जनताभन्दा पनि हामी कार्यकर्ताको भेटघाट कार्यक्रमको उद्देश्यले राखेका छौँ र यहाँबाट अब हामीले यस उपमहानगर पालिका अन्तर्गत परेका 27वटै वडामा अब वडा कमिटी गठन, विस्तार तथा शुभकामना आदान प्रदान गर्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
यस कार्यक्रमका अध्यक्ष कमरेड र यस कार्यक्रमका नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय तथा प्रदेश सभा माननीय
अब यो कार्यक्रममा जस्तै तपाईँले भन्नुभयो त विविध अतिथिज्यूहरू विभिन्न जस्तै पहिला विभिन्न सरकारी निकायमा पोस्टमा काम गरेका व्यक्तिहरू पनि आउनु भएको छ पूर्व।
त्यसै गरी खेलकुद महासंघका अध्यक्ष पूर्व मन्त्री पौडेल, पार्टी जिल्ला कमिटीका अध्यक्ष बहादुर श्रेष्ठ, प्रदेश कमिटीका सम्पूर्ण कमरेडहरू, जिल्ला कमिटीका कमरेडहरू र नगरका कमरेडहरू उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र सबैमा मेरो व्यक्तिगत तर्फबाट, पार्टी केन्द्रको तर्फबाट हार्दिक लाल सलाम अभिवादन व्यक्त गर्न चाहन्छु।
त्यसै गरी आजको यो कार्यक्रमले गर्दा तपाईँको जुन भेटघाट शुभकामना आदान कार्यक्रम छ, त्यसै गरी यो कार्यक्रमले अब मात्र तपाईँको शुभकामना आदान प्रदान नभइकन समग्र रूपमा नेपालका सम्पूर्ण जनतावासीलाई के कस्ता यो कार्यक्रमले योगदान देख्न पाउनुहुन्छ तपाईँले?
अब खासमा यो नेकपाको नेता तथा कार्यकर्ता नभइकन आम यो कलैया उपमहानगर अन्तर्गत पर्ने सम्पूर्ण वाडावासीहरूलाई हामीले सुख समृद्धि एवं शान्तिपूर्वक भएर पर्व मनाउन एवं खुसियाली गर्नको लागि, खुसी पार्नको लागि वा यो एउटा समृद्धि, जनताको सुख समृद्धिको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
आज अत्यन्तै एउटा सन्दर्भमा उपस्थित भएका छौँ। भर्खरै शपथ ग्रहण लिनुहुने कलैया उपमहानगरपालिकाका अध्यक्ष र सचिवलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कोरोना महामारीको समयमा पनि जे अवस्थामा कार्यक्रम आयोजना गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
र यो कार्यक्रम मार्फत हामी सम्पूर्ण जनसमुदायहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रम हामीले खासमा सम्पूर्ण जनताहरूको खुसी तथा शान्तिको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
तर आजको कार्यक्रममा हामी जसरी उपस्थित भएर कार्यक्रम गरिरहेका छौँ, हामी यो सहभागी साथीहरूबाट कोही सङ्क्रमित नहौँ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यसै गरी भर्खरै 6 गतेको कुरा छ, वीरगञ्ज उपमहानगरपालिकामा तपाईँको नेकपाका जुन एकजना कार्यकर्ता जुन मुकेश चौरसियाको हत्या हुनुको कारण के देख्न पाउनुहुन्छ तपाईँ?
राज्यले एउटा मापदण्ड तयार गरेको छ, 2 मिटर दूरी हाम्रो छैन। हामी सबैजना कोरोना नलागोस् भन्ने म कामना गर्दछु।
त्यहाँ खासमा बिन्दवासिनी गाउँपालिकामा जुन मुकेश चौरसिया, कमरेड मुकेश चौरसियाको हत्या भएको, त्यो हत्यामा एउटा गुटबन्दीकै कारण भएको मैले महसुस गरेका छौँ।
सन्दर्भ शुभकामनामा धेरै कुराहरू आएको छ। कुनै पनि चाडपर्वहरू नेपाली संस्कृतिमा रहेका कुराहरू एउटा कसरी स्थापना भयो होला भन्ने सन्दर्भमा धेरै विज्ञहरूको, धेरै त्यस्ता विद्वानहरूको भनाइहरू फरक फरक पाइन्छ।
सामान्य एउटा गाउँपालिकाको शपथ ग्रहण कार्यक्रममा आपराधिक गतिविधिका उद्देश्यका साथ उपस्थित भएका केही मान्छेहरूले उहाँका हत्या गरेका छन्।
हाम्रो दसैँ, छठ, दीपावली, नेपाल सम्बत, अब लोसारदेखि लिएर धेरै खालका हाम्रा चाहिँ यता रमजानदेखि लिएर सबै पर्वहरूको विभिन्न खालको सामाजिक
वास्तविक छानबिन गरी वास्तविक हत्यारालाई कारवाही गर्नुपर्छ, तपाईँ योजनाकारलाई कारवाही गर्नुपर्छ, त्यस्तालाई पार्टीबाट समेत निष्कासन गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
तपाईँको कुरा जुन भन्नुभयो त्यो कुरा अब जस्तै अहिलेसम्म लगभग लगभग 7 दिन बितिसक्दा पनि वीरगञ्जका प्रहरी महानिरीक्षक गङ्गा पन्तज्यूले पनि केही गर्नुभएको छैन।
मान्यताहरू पाइन्छ र कुनै पनि संस्कृतिहरू, कुनै पनि सामाजिक मान्यता भएका पर्वहरू त्यो समाजको विकास क्रममा स्थापित भएका मान्यताहरू हुन्। त्यो मान्यताको आधारमा हाम्रो अगाडि समाज विकास हुँदै आजसम्म आइपुगेको छ।
यस विषयमा तपाईँको पार्टीले जुन कलैयाबाट तपाईँ हुनुहुन्छ, कलैयामा तपाईँको जुन यो नेकपाका जुन तपाईँको विविध सभापतिको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँ कलैयादेखि दीर्घसम्म जुन एकजना कार्यकर्तामाथि यस्तो जुन प्रकरण आएको छ, पछि गर्दा अरू अरू कार्यक्रममा तपाईँले यस्ता समस्या देख्न सक्नुहुन्छ।
यो कुरा हामी सबैले अध्ययन गर्नुपर्ने हुन्छ। मानिसको विकास क्रममा श्रमसँग मानिसको जीवनलाई अगाडि बढाउने श्रमबाट मान्छेको जीवन चाहिँ विकसित भएको विश्व इतिहास छ। त्यो इतिहासबाट हामीले पाठ सिक्दै हाम्रो अहिले मनाइरहेका विभिन्न चाडपर्वहरू हामीले त्यही एङ्गलबाट त्यसलाई
यो समस्यालाई समाधान गर्नका निम्ति समग्रमा के भन्न चाहनुहुन्छ?
यो समस्या समाधान गर्नको लागि एउटै उपाय हो, सबभन्दा सजिलो उपाय के हो भने जबसम्म यो विधि पार्टीमा विधि अपनाइँदैन, विधि नभएपछि व्यक्तिको नेतृत्व हुन्छ र व्यक्तिको नेतृत्व भएपछि यस्ता द्वन्द्वहरू भइरहन्छ।
हेर्नुपर्ने हुन्छ। हाम्रा चाडपर्वहरू, नेपाली संस्कृतिका जति पनि पर्वहरू केहीले घृणा गर्छ, केहीले सम्मान गर्छ, त्यो गर्नु हुँदैन। हामी कम्युनिस्टले सबै चाडपर्व उत्तिकै माया गर्नुपर्ने हुन्छ, उत्तिकै सम्मान गर्नुपर्ने हुन्छ।
त्यसकारण पार्टीले एउटा विधि बनाएर विधि अन्तर्गत सम्पूर्ण कामहरू गर्यो भने यस्ता समस्याहरू सजिलो तरिकाले निराकरण हुन्छ।
र पछिल्लो कालमा तराईमा मनाइने छठ तराई पर्वहरू पहाडतिर मनाउन थालेका छन्। यसले हाम्रो सामाजिक संस्कृति बलियो बन्दैछ।
कार्यक्रममा हामीलाई समय दिनुभयो, यसका लागि तपाईँको सम्पूर्ण यहाँ कार्यक्रम गरिरहनु भएको छ सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
यसो भएको हुनाले तपाईँहरू हामी सबैले ख्याल गर्ने कुरा के हो भने हामीले मान्दै आएका हाम्रा संस्कृतिहरू हाम्रो समाजको विकासको क्रममा मान्यता पाएका चिजहरू हुन्, यसलाई हामीले संरक्षण
विशेष गरी तपाईँ यो कार्यक्रमको सभापति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, तपाईँले पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
गर्नुपर्छ।
हाम्रो कुरा तपाईँले
यति भन्दै म केही कुराहरू
कलैया टेलिभिजन
यहाँ हाम्रै कार्यक्रममा आएर तपाईँले कलैया टेलिभिजनका संवाददाताको रूपमा आएर हाम्रो कार्यक्रममा आएर हाम्रो कुरा सुनिदिनु, हाम्रो कुरा तपाईँले प्रस्तुत गर्न लगाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज शुभकामना कार्यक्रमको दिनमा मैले केही कुराहरू यहाँ राख्न खोजेको छु। हामी धेरै कुराहरू अगाडि आएको छ। कलैया उपमहानगरपालिकाको म कुरा गर्न
हजुरलाई धन्यवाद।
धन्यवाद।
चाहन्छु।
यो कार्यक्रममा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेकपाका सभापति कलैयाका, उहाँसँग हामी कुराकानी गऱ्यौँ।
हामी 49 सालमा 54 सालमा कलैया उपमहानगरको हामीले उम्मेदवार दिँदाखेरि 54 सालमा चाहिँ हामीले 49 सालमा हामीले सिटहरू जितेका थियौँ।
आजको कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता धर्मेन्द्र शाह बिदा हुन्छु। नमस्कार।
आज पछिल्लो कालमा
अगाडि बढ्नुहोस्, एक अर्कामा प्रेम लिएर अगाडि बढ्नुहोस्, तपाईँ सफल। र अब पनि तपाईँ माथिको मुख ताक्न थाल्नुभयो भने, अब पनि तपाईँ चाहिँ स्वार्थ लिएर अगाडि बढ्न थाल्नुभयो भने हामी पनि सफल हुन्छौँ। हामी सफल नहुँदा के हुन्छ थाहा छ? उनीहरूले आफ्नो काम सकेर गए, हाम्रो देश बर्बाद हुन्छ, हाम्रो गाउँ बर्बाद हुन्छ, हाम्रो जिल्ला बर्बाद हुन्छ। देश, गाउँ र जिल्लालाई बर्बादीबाट जोगाउने हो भने अब हामीले, तपाईँ हामीले, अब युवाहरूले, नवयुवाहरूले, लेख्न पढ्न जान्ने मान्छेहरूले, लेखेर पढेर सुनेर चाहिँ जानेका मान्छेहरूले, हिजो कम्युनिस्ट पार्टीमा त्याग गरेका मान्छेहरूले, बलिदान गरेका मान्छेहरूले, सङ्घर्ष गरेका मान्छेहरूले अब स्वार्थको लागि समाज बनाउनको लागि राजनीति गर्ने हो भन्ने अठोट लिन सक्नु। राजनीति त समाजमा चाहिँ नि हाम्रो चाहिँ मैले त्यो धार्मिक हिसाबले हेर्दाखेरि एउटा व्यक्तिका तिनवटा धर्म हुन्छ। एउटा धर्म पारिवारिक धर्म नै, मेरो परिवारप्रतिको धर्म हुन्छ। अर्को धर्म समाजप्रतिको धर्म हुन्छ अरे। तेस्रो धर्म राज्यप्रतिको धर्म हुन्छ। व्यक्ति धर्म, त्यहाँ परिवार धर्म, समाज धर्म, राज्य धर्म। तपाईँ राजनीतिमा लाग्नुहुन्छ भने जो व्यक्ति धर्ममा केन्द्रित हुन्छ उसले परिवारलाई खुसी बनाउँदा पुग्छ। तपाईँलाई दुनियाँको झन्झटमा पर्नु छैन भने परिवार धर्ममा लाग्नुहोस्, परिवारलाई खुसी बनाउनुहोस्, छोराछोरीलाई राम्रो बनाउनुहोस्, श्रीमतीलाई खुसी बनाउनुहोस्। होइन तपाईँलाई अलिकति अगाडि बढ्नु छ, परिवार त मेरो ठिक छ, म समाजको लागि केही गर्छु भने समाज धर्ममा लाग्नुहोस्। त्यहाँ समाजमा चाहिँ बाटोघाटो बनाउने, त्यहाँ चाहिँ सांस्कृतिक कुराहरू गर्ने, त्यहाँ सामाजिक चाहिँ क्लबहरू बनाउने, मठ मन्दिर बनाउने, यस्ता काममा लाग्नु। होइन म अझ केही गर्न चाहन्छु भने राज्य धर्ममा लाग्नु। राज्य धर्म भनेको देश बनाउने धर्म, देशप्रतिको धर्म। म देशमा जन्मिएको हुँ, नेपालमा जन्मिएको हुँ, नेपालको नागरिक हुँ, मैले राज्य धर्म पनि निभाउनुपर्छ। हरेक राज्यको नुन खाएको छ भन्छ नि। राज्यमा तपाईँ नेपालमा बसेर तपाईँले चाहिँ खेती गरेर खानुभयो, कमाइ गरेर खानुभयो, तपाईँले व्यापार गरेर खानुभयो, तपाईँले उद्योग गरेर खानुभयो भने त राज्यप्रतिको तपाईँको दायित्व छ। राज्य धर्म निभाउँछु भन्ने मान्छेले राजनीतिमा लाग्छ। र राजनीतिमा लाग्ने मान्छेले फेरि के नबुझ्नुहोस् भने यो राजनीति चाहिँ मैले घर बनाउन लागेको, कमाउन लागेको भनेर लाग्नु भएको छ, राजनीतिमा नलाग्नु। त्यसरी लाग्ने मान्छे बढी भएपछि पार्टी बिग्रिँदैछ है। पार्टीमै दुईटा वर्ग भयो, एउटा कमाउने वर्ग, एउटा पार्टी बनाउने वर्ग। पार्टी बनाउने वर्ग पार्टी बनाएको बनाए, कमाउने वर्ग पार्टी बेचेर खाएको खाए। त्यो पार्टी बेचेर खानेहरूले अहिले पार्टीलाई डुबाइरहेको छ। त्यसैले पार्टी बनाउने वर्गहरू एकजुट हुनुहोस्, यो पार्टीमा शुद्धिकरणको अभियान पनि चलाउनुहोस्। र वास्तवमा हामीले चाहिँ अहिलेको दिनमा, आजको दिनमा जुन हाम्रो पार्टीमा सङ्कट छ, त्यो सङ्कट टार्नको निम्ति हामीले राज्य धर्मप्रति प्रतिबद्ध भएर त्यो पार्टी बेचेर खाने वर्गका विरुद्धमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, वैचारिक सङ्घर्ष गर्नुपर्छ कि हाम्रो विचारको धर्म भनेको गरिबप्रति न्याय हो, देशप्रतिको सद्भाव हो, अनि हामीले चाहिँ आफ्नो वर्गप्रतिको सम्मान। यो कुरामा हामीले ध्यान गरेर अगाडि